मैले चाहिँ अस्ति पनि मैले भनेको तेजेन्द्र दाईलाई, अब म त उहाँ गाउँमा होला भनेर सोचिरहेको थिएँ होइन, हेटौँडा जानुभएको भनेर सोचिरहनु भएको थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ भेट्न नि पाएन। म पनि गाउँमा हेटौँडामै म मेरो भाइको वर्तमान थियो, अनि म चाहिँ हेटौँडामा गएको थियो कि त्यतिखेर चाहिँ, अनि मैले दाईलाई भेट्न पाइनँ। तेजेन्द्र दाई जे जस्तो भए पनि मैले दाई मानेको हो, मेरो आदरणीय दाई हो, र जसले जे जस्तो भने पनि म उहाँलाई सम्मान गर्छु एउटा कलाकारको हिसाबले पनि, जसले जे भने पनि। यो चाहिँ मेरो तपाईँलाई शपथ दाई। त्यो कारणले गर्दा त्यो हिजोको पास्टको कुरालाई भनेर चाहिँ तेजेन्द्र परियार यस्तो उस्तो भन्यो भने उसलाई पनि मानसिक टर्चर त हुन्छ नि। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले यो अवस्थामा चाहिँ हामीले तेजेन्द्र परियारलाई सपोर्ट गर्ने होइन। भोलि यो अवस्थामा पैसाको अभाव हो क्या अहिले भनेको चाहिँ, बुझ्नु भयो नि। आज म यो अवस्थामा मजाले बसिरहेको छु, खाइरहेको छु, यो भोलिको दिनमा यो सुख शान्ति मेरो पनि हुँदैन होला सायद।
मैले चाहिँ अब यो उहाँले चाहिँ मलाई अहिले चाहिँ 5000 दिनुभएछ। यो 5000 दिनु भनेको मलाई 5 लाख जस्तो हो, मलाई दिएको होइन, उहाँले चाहिँ सचिन परियारलाई दिनुभयो, मेरो छोरालाई। र मेरो छोरा मात्रै नभएर उहाँहरूको नि भाइ भतिज सम्पूर्ण सिङ्गो नेपालीको छोरो हो। यसलाई बचाउनको लागि के गर्नुपर्छ, अब हामीले नि गर्छौँ है दाइ भनेर बोली नै दिनु नि एकदम राम्रो हुन्छ। मलाई चाहिँ मनोबल घट्ने तरिकाले कुरा नगरिदिनु होला दर्शकहरूले। सक्दो चाहिँ सचिनलाई चाहिँ कसरी हुन्छ दाइ, बरु सहयोग हिजो बिहान नि गर्नुभएकै हो, शर्मिलाजीहरू पनि आएर गर्नुभयो हो। म त्यतिखेर पहिलाचोटि त म अझ यहाँ पनि थिइनँ, म नभएको बेलामा नि आएर सहयोग गर्नुभयो।
र कसैले सक्नुहुन्छ भने गरिदिनु होला, कसैले सक्नै हुन्न भने त त्यो त हामीले हात फैलाउने कुरा पनि भएन। त्यो कारणले
जस्तो सचिनको बुवा यहीँ हुनुहुन्छ, उहाँमाथि
तेजेन्द्रको मात्रै छोरा होइन, त्यो हामी सबैको एउटा कलाकार, एउटा हरेक प्रत्येक भिडियोमा हेर्नुहोस् उहाँको कति राम्रो भिडियो छ, कति चलेको छ, कति राम्रो कलाकार हो, एउटा बाल कलाकार हो, त्यस्तो खालको बच्चा।
दोस्रो दिन भइसक्यो, अब उसले खाना खाएको छैन, अब मैले आफ्नो हातले खाना दिनु पाएको छैन। अब
खाना खानु भएको छैन, 2 दिन भइसक्यो।
बाबु चाहिँ अब आइसुको आइसु, अब चाहिँ भित्र चाहिँ भेन्टिलेसनमा बसेको छ आज चाहिँ।
अहिले त बाँच्छ नि त बच्चा, त बाँच्नको लागि त त्यो हरेक सहयोग भनेको पैसा हो, एनी हो पैसा हो, त्यो पैसा उसलाई दिनु पर्दैन, लगेर एकाउन्टमा कति पैसा छ त्यति त दिन सक्नुहुन्छ नि त उहाँले त होइन।
अब गर्दै जान्छु, पैसा खर्च भएकै छ, पैसा खर्च भएकै छ, बाबु उँभो हुँदै हुन्न, 20को 19 हुँदै हुन्न, अनि मलाई टेन्सन भएको भइ हुन्छ। गरेर हामीले चाहिँ बचाउनु पर्छ है भनेर शर्मिलाजी आउनुभयो। अब पुण्य गौतमजी पनि आएर सहयोग गरेर जानुभयो। अब भोलि अब हाम्रो चिन्ता परिसके पछाडि भोक पनि लाग्दैन मलाई। तिर्खा भन्ने मैले हिजो बिहानदेखि 2 बोतल पानीमा हस्पिटलमा बसेर अघिसम्म अझै पनि पानी किनेको छैन मैले। भन्नेले बाहिर जे जस्तो भने पनि हामी त्यसरी हिँड्नुहुन्न, बाबु बिरामी भएको बेला हामीले पनि सपोर्ट गर्छौँ, चिन्ता नगर्नुहोला, आत्तिएर हुन्न। सकेसम्म तपाईँसित पैसा छैन, राम्रो हस्पिटलमा, प्राइभेट हस्पिटलमा छिटो उपचार भयो भने बाबु राम्रो हुन्छ, फ्रीमा नि गराउन सकिन्छ, तपाईँ नआत्तिनु होला भन्ने कुरा नि छ। र
दुवैजनालाई धेरै धेरै स्वागत छ।
नमस्कार।
नमस्कार सबैजनालाई।
हजुर, अहिले चाहिँ टिचिङ हस्पिटलमा आउनु भएको छ शर्मिला दिदी।
हजुर,
सचिन परियारको अवस्था निकै नाजुक छ, तपाईँले भिडियो पनि हेरिसक्नुभयो होला, कसरी थाहा पाउनुभयो?
मैले सामाजिक सञ्जालमा योभन्दा अगाडि एक हप्ता अगाडि पनि मैले देखेको थियो। अनि त्यसपछि गएर मैले चाहिँ इन्द्रेणीको प्रोग्राम पनि मैले हेरेको थियो, त्यहाँ रु 35,000 दिएको देख्यो। अनि हाम्रो प्रकाश भुजेल अब साथी नै हो मेरो होइन, उहाँले पनि सपोर्ट गर्नुभएछ। अनि त्यसपछि लगेर धेरैजनाले पनि अलिअलि सपोर्ट गर्नुभएको रहेछ। मैले चाहिँ के भन्थेँ भने अब पैसा सबैले दिइरहेछ, जानु पर्दैन होला सायद, हामी अब पहिला पनि मैले सपोर्ट गरिरहेको हो भाइलाई चाहिँ होइन, सचिनलाई चाहिँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ फेरि अहिले अचानक फेरि फोन आयो, हाम्रै साथीभाइहरूले फोन गर्नुभयो मलाई चाहिँ, शर्मिला दिदी रगत चेक गर्नलाई धरी पनि पैसा छैन भने जस्तो कुरा सुनेपछि चाहिँ ओहो बच्चाकोलाई त गाह्रै भएछ क्या हो भनेर चाहिँ मैले सकेको मेरो व्यक्तिगत हिसाबले चाहिँ मैले साथ सपोर्ट गरौँ भनेर चाहिँ तेजेन्द्र दाईबाट आएको। मान्छेले सामाजिक सञ्जालमा मान्छेले अनेक कुरा गरे पनि पीडा त्यो बाउलाई थाहा होला होइन, मान्छेले चाहिँ यस्तो उस्तो भनेर दुनियाँ कुरा भएछ नि। अहिले हामीले बचाउनु पर्ने भनेको हामीले सचिनलाई हो होइन, त्यो कारणले गर्दाखेरि सचिनलाई सपोर्ट गरिदिनु होला। यतिखेर भनेको सचिनको अवस्था भनेको यति नाजुक छ, त्यो कुरा यहाँ डक्टरहरूलाई, यहाँ उसको स्वयं बाउलाई, स्वयं मलाई पनि थाहा भयो आज, मैले पनि देखेँ त्यो बच्चाको हालत। त्यो कारणले गर्दाखेरि चाहिँ हिजोको दिनमा कमी कमजोरी भयो होला तेजेन्द्र दाईबाट, अबदेखिबाट त्यस्तो गर्नुहुन्न उहाँले पनि। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने धेरैजना हुनुहुन्छ देश विदेशमा छरेर बस्नुभएको व्यक्तिहरू, साथीभाइहरू धेरै हुनुहुन्छ। तपाईँहरूले धेरै नसके पनि तपाईँहरूले एक होइन जस्तो कि अब जति सक्दो छ त्यति चाहिँ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। किनकि बच्चाको जीवन हो, भोलि त्यो बच्चा तलमाथि भयो भने यही बाउको लापरवाहीले मऱ्यो भन्ने कुरा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उसँग पैसा भएसम्म त उसले अब सकेसम्म सपोर्ट गर्ने हो। अब पहिलाको पैसाहरूको कुरा भयो, त्यत्रो महिना त सचिन भाइ नै थल बस्यो, पढायो, दुनियाँ गर्यो, त्यो पैसा त्यसमा पनि सायद सकियो होला भनौँ होइन। अब कतिपयको अब बाउ हो, बाउले अलिअलि चलाए पनि होला, यो कुरालाई धेरै ठुलो रूप लिनु पनि पर्दैन। त्यो कारणले म के भन्छु भने अहिले यो पालि चाहिँ हामीले एकदमै सपोर्ट गर्नुपर्ने जरुरी देखिन्छ। म चाहिँ सचिन भाइलाई चाहिँ अब स्वास्थ्यको कामना पनि भन्न चाहन्छु।
अब त्यो दिन सरसँग आएँ म, कस्तो छ अहिले सचिनको अवस्था, औषधि के कस्तो भइरहेछ,
सचिनको अवस्था एकदम नाजुक छ। अब अहिले चाहिँ अब औषधिहरू मैले अब बोकेको बोकै छु। अब त्यो बाबुलाई अब अहिले हामी आइसियुभित्र राखिसके पछाडि हामीलाई हेर्न मिल्दैन। अब बिहान 7:30 बजेदेखि 8 बजीसम्म अनि दिउँसो 3:30देखि 3:30देखि अनि 4 बजेसम्म र अनि बेलुका 7 बजेबाट 8 बजेसम्म मात्रै चाहिँ आधी आधी घन्टा 30 मिनटको टाइममा चाहिँ भेट्न पाइन्छ, देख्न पाइन्छ। अब मैले औषधि लगाएर जाने क्रममा हेर्छु, अब हेर्ने अनि अब मुटु चिरिन्छ अनि त्यसपछि फर्कने।
खास के के भएको रहेछ, डाक्टरले चाहिँ के के भयो भन्नुभएको छ?
अनि यो बाबुलाई पहिलाको टाउकाको पानी झिक्दाखेरि अहिलेलाई अब पाइप हाल्नु पर्दैन, नर्मल हुन्छ भन्नुभएको थियो। पहिला चाहिँ हाल्न पर्छ भनेको बिरामीलाई हाल्न पर्दैन भन्नुभएको थियो, ठिक हुन्छ भनेर। अहिले अब त्यसको बाबुको चाहिँ त्यो हर्मोन भन्ने हुँदो रहेछ, त्यो चाहिँ पास भएन, नहुँदाखेरि बाबु यस्तो भयो भन्नुभएको छ होइन। अब यसलाई चाहिँ पाइप राख्न पर्ने देखिएको छ, अब हेरौँ कस्तो हुन्छ भनेर अहिले चाहिँ भेन्टिलेसनभित्र राखेको छ। भर्खर मैले चाहिँ हेरेर आएँ, मैले त्यही औषधिहरू किनेको अघि पनि। अनि अहिले चाहिँ अलि गाह्रै छ। म अब खासै त्यति बोल्न नै नसक्ने स्थितिमा छु। मान्छे हेर्दाखेरि हट्टाकट्टा भएर नहुँदो रहेछ, मनोबल घट्यो भने एकदम गाह्रो। मैले यो तेस्रोचोटि हो, मैले हस्पिटलमा धेरै हस्पिटल हुँदिनँ बाबुलाई अब एउटैले नहुन नि सक्यो, एउटै औषधिले, अरू अरू औषधिले पनि छिटो निको हुन्छ कि भनेर मै आत्तिएर छिटो गर्न पाए हुँदो, यो बाबु कस्तो हो भनेर के भयो भनेर धेरै हस्पिटल हुँदिनी चाले। अब उपाय नलाएपछि यसको विकल्प लास्ट टिचिङ हस्पिटलमा अपरेसन गरेको हुनाले टाउकाको यही टिचिङमै लास्ट अपरेसन भयो नि होस्, बाबु बाँचे नि बाँचोस् र यो चाहिँ नबाँचे नि नबाँचोस्, एउटा स्थिति देखेको लास्ट कन्डिसनमा मैले चाहिँ बाबुलाई यहाँ ल्याएर राखेको। आज चाहिँ दोस्रो दिन भइसक्यो, अब उसले खाना खाएको छैन, अब मैले आफ्नो हातले खाना दिन पाएको छैन। अब
ए खाना खानु भएको छैन, 2 दिन भइसक्यो।
बाबु चाहिँ अब आइसुको आइसु, अब चाहिँ भित्र चाहिँ भेन्टिलेसनमा बसेको छ आज चाहिँ। अब कस्तो हुन्छ भन्दाखेरि अब डाक्टरहरूले नआत्तिनु, राम्रै हुन्छ, बाबुलाई एकदम केयर गर्नुपर्ने हुन्छ भन्नुहुन्छ। अब केयर त त्यो बच्चालाई गरेको गरै हो, गर्दा गर्दै पनि अब के गर्नु, एकदम गाह्रो छ मलाई चाहिँ। अब त्यही हो।
जस्तो अब तपाईँले खाना खाने पैसा पनि छैन भनेर भन्नुभएको थियो, के साँच्चीकै खाना खाने उपचार गर्ने पैसाको अभाव भयो हो?
नै मलाई खानाको लागि जरुरी होइन। मैले चाहिँ अब अघि मिडियाकर्मी साथीहरूले भात खुवाएर मैले भात खाएँ होइन, हिजो बिहान मैले खाएको मान्छे खासै मलाई खाने मन पनि त्यस्तो नलाग्दो रहेछ, आफूलाई चिन्ता परिसके पछाडि भोक पनि लाग्दैन मलाई। तिर्खा भन्ने मैले हिजो बिहानदेखि 2 बोतल पानीमा हस्पिटलमा बसेर अघिसम्म अझै पनि पानी किनेको छैन मैले, भनेपछि अब त्यस्तो हुँदो रहेछ। अब त्यसरी
तर तपाईँले यस्तो खटिरहँदा तपाईँलाई गाली आइरहेछ क्या फेरि।
होइन, गाली यस्तो हुन्छ, नबुझेर गर्नुहुन्छ या बुझेर गर्नुहुन्छ, त्यो मैले त्यो गालीको मलाई मतलब भएन। मलाई चाहिँ गाली मलाई जेसुकै भन्नुहोस् मलाई मतलब भएन, तर मेरो छोराको लागि सबै पपुलारिटीको हिसाबले मेरो छोरालाई माया गर्नेको हिसाबले गर्दा सबैजनाले यी जस्तै अब शर्मिला वाइबा बहिनीहरू हिजो बिहानका दिनहरूमा जे जस्तो भए पनि सचिनलाई केही गर्नुपर्छ है, थोरैले एकले थुकी सुकी हजारौँले थुकी नदी भन्छन्, त्यस्तै जस्तो गरेर हामीले चाहिँ बचाउनु पर्छ है भनेर शर्मिलाजी आउनुभयो। अब पुण्य गौतमजी पनि आएर सहयोग गरेर जानुभयो। अब भोलि अब हाम्रो उहाँ चाहिँ माकुरी भन्ने कलाकार, हाँसे कलाकार हुनुहुन्छ, उहाँ चाहिँ उहाँले पनि चाहिँ आएर सहयोग गर्छु भन्नुभएको रहेछ शर्मिला बहिनी मार्फत। अनि चाहिँ लगायत अरू साथीहरूले पनि मलाई फोन गरिराख्नु भएको छ, नआत्तिनु भनेर मलाई सन्तुष्टि दिनु नै त्यही ठुलो कुरो हो भन्छु मैले त। एक अझै अब मै आफै डिप्रेसनमा गएर तपाईँहरूले बोलाएर पनि गतिलेरी नसुन्ने टाइपको के त्यस्तोसम्म भइसकेको छु कि म, किनभने अब गर्दै जान्छु, पैसा खर्च भएकै छ, पैसा खर्च भएकै छ, बाबु उगो हुँदै हुन्न, 20को 19 हुँदै हुन्न, अनि मलाई टेन्सन भएको भइ हुन्छ, बाहिरीहरूले गाली गर्नुहुन्छ, त्यो गालीलाई मैले आशीर्वादको तरिकाले लिने गर्छु। गाली मलाई गरेर मैले त्यस्तो गाली किन गर्नु भनेर मैले गुनासो गर्दिनँ, मलाई जस्तो पर्छ पर्नेलाई थाहा हुन्छ। अब जस्तो स्क्रिनमा देख्नुहुन्छ साथीहरूले लेखाइमा त्यस्तै चाहिँ एउटा चाहिँ पब्लिकको हिसाबले गर्दा पब्लिसिटी भएको मान्छेको नामले पनि अब गाली गर्नुहुन्छ। अब मैले होइन गाली गर्नु भनेर तैँले गाली गरिस् भनेर म त उहाँ मान्छेसँग लड्न जाने कुरो भएन, झगडा गर्ने कुरो भएन होइन। त्यो भएर मैले गालीको मलाई चाहिँ गाली होइन, त्यो चाहिँ मलाई आशीर्वाद दिए जस्तो लाग्छ। कुनै कुरा ममा पनि केही गल्ती कमजोरी हुन्छन्, एउटा चाहिँ बाहिर देखिएको हिसाबले गर्दाखेरि, पब्लिकको हिसाबले गर्दाखेरि पनि, किनभने गल्ती कतिपय कुरामा हुन्छन् मान्छे भएपछि। अब गल्तीलाई चाहिँ स्वीकार्ने मौका मलाई पनि दर्शकले दिनुपर्छ। मैले चाहिँ यसको लागि I'm sorry भन्छु, मैले हात जोडेर सरी दर्शकसँग गल्ती केही छ भने, अरू अझै पनि केही गल्ती मान्नुहुन्छ भने भन्नु होला, त्यसको लागि म क्षमा माग्छु।
दर्शकसँग माफी माग्नुहुन्छ यदि गल्ती भयो भने।
मेरो छोरालाई यतिखेर एकदम जटिल अवस्था परेको छ। सबैजनाले चाहिँ सहयोग हिजो बिहान नि गर्नुभएकै हो, शर्मिलाजीहरू पनि आएर गर्नुभयो हो। म त्यतिखेर पहिलाचोटि त म अझ यहाँ पनि थिइनँ, म नभएको बेलामा नि आएर सहयोग गर्नुभयो। अहिले त म स्वयं आफै बाउले चाहिँ ल्याएर खटेर बसेर मैसँग बाबुलाई पालेर राखिरहेको छु, स्याहार सुसार मैले आफै गरेको छु र पनि अझै मलाई आफैलाई पनि चित्त बुझेन, यो बाबुलाई कतै स्याहार पुगेन कि भन्ने भएर म आफै नै टेन्सन त्यस्तो सोचाइमा जान्छु। त्यो भएको हुनाले दर्शकले जति सक्नुहुन्छ देश विदेशमा बस्नेहरूले सहयोग गरिदिनु होला। अब मैले त अरू के भन्नु र, त्यही हो।
अब शर्मिलाजी यो दुःख क्षणमा कसरी उहाँलाई साथ दिनुहुन्छ, के भन्नुहुन्छ त? अब
अब अहिले मैले तुरुन्तै थाहा पाउने बित्तिकै अहिले म आएँ होइन, सबैजना आइदिनु होला, सपोर्ट गरिदिनु होला होइन। सचिन भाइ चाहिँ अहिले एकदमै मृत्युको मुखमा छ त्यो बच्चा होइन। त्यो कारणले गर्दा यो यस्तो भन्दै जाँदाखेरि चाहिँ मैले फेरि सहयोग माग्नको लागि कुनै एक्टिङ गरेको होइन, यो कुनै एक्टिङ पनि होइन होइन। त्यो कारणले गर्दा यो रियल घटना हो, यो देखिरहेको कुरा हो। त्यो कारणले गर्दाखेरि भोलि सचिन भाइ राम्रो भयो भने पनि राम्रो हुन्छ हामीलाई चाहिँ होइन। हामीले त सकेसम्म बचाउने त हो नि होइन बच्चालाई। त्यो कारणले गर्दा उसलाई गाह्रो भइरहेको छ।
पहिले पनि जस्तो सहयोग गरेको, अब
पहिला पनि मैले सहयोग गरेको हो र अहिले पनि म गर्नेवाला छु। र पहिला गरेको थियो, अब अहिले नगर्ने भन्ने कुराहरू धेरैजनाको कुरा छन्। र कसैले सक्नुहुन्छ भने गरिदिनु होला, कसैले सक्नै हुन्न भने त त्यो त हामीले हात फैलाउने कुरा पनि भएन। त्यो कारणले
जस्तो सचिनको बुवा यहीँ हुनुहुन्छ, उहाँमाथि आरोप के छ भने अब रक्सी खाएर सक्यो भन्ने छ क्या होइन?
यस्तो हुन्छ। उहाँको पनि कमी कमजोरी अब धेरै देखेका छन्।
उहाँले माफी माग्नु भयो।
अब दर्शकहरूले पनि अब कति कुराहरू मूल्याङ्कन गर्नुहुन्छ होइन। त्यो कारणले गर्दा त्यो हिजोको पास्टको कुरालाई भनेर चाहिँ तेजेन्द्र परियार यस्तो उस्तो भन्यो भने उसलाई पनि मानसिक टर्चर त हुन्छ नि। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले यो अवस्थामा चाहिँ हामीले तेजेन्द्र परियारलाई सपोर्ट गर्ने होइन होइन। त्यो कारणले गर्दाखेरि सचिन परियारलाई सपोर्ट गर्ने हो। त्यो कारणले गर्दाखेरि सचिन परियारलाई हामीले साथ सपोर्ट दिउँ यतिखेर चाहिँ होइन। उसलाई नै दिनुपर्छ भन्ने छैन, त्यो पैसा हस्पिटलको जति बिल छ त्यहाँ लगेर तिरौँ, हामी सबैजना साथ सपोर्ट गरौँ भन्ने चाहिँ मेरो धारणा हो। र रह्यो कुरा अब हास्य कलाकार हाम्रो म्याकुरी पवन खतिवडा, मेरो प्यारो अब साथी पनि भनौँ, र उहाँलाई पनि मैले अघि फोन गरेको थियो होइन। एउटा कलाकार हो तपाईँहरू भनेको, कलाकारले चाहिँ यतिखेर सपोर्ट गर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ आउनु न है, मैले चाहिँ तपाईँहरूले सपोर्ट गर्नु न है भनेर चाहिँ मैले हास्य कलाकार हाम्रो म्याकुरीलाई चाहिँ मैले सकेको त म हेल्प गरिहाल्छु।
विभिन्न क्लबहरूमा पनि तपाईँले भनेर
मेरो मन त्यस्तो छ त पनि छैन होइन, मलाई चाहिँ कहाँ के भन्ने कुरा नै हुँदैन। र हाँस्य कलाकार हाम्रो पवन खतिवडाले पनि मैले सकेको 10देखिबाट 15 हजारसम्म चाहिँ म सपोर्ट गर्छु। अहिले म सुटिङमा छु र म तत्काल र भोलि र पर्सिमा चाहिँ म तुरुन्तै आउँछु भन्ने कुरा गर्नुभएको छ। उहाँलाई पनि स्वागत छ होइन, उहाँ पनि एउटा राम्रो कलाकार हो। त्यो कारणले गर्दा एउटा कलाकारले कलाकारलाई सपोर्ट गर्ने बेला आइसक्यो। भोलि यो अवस्थामा म पनि नपुग्ला भन्ने छैन। आज शर्मिला वाइबीले दुनियाँलाई सहयोग गर्दै हिँड्छ, भोलि यो अवस्थामा पैसाको अभाव हो क्या अहिले भनेको चाहिँ, बुझ्नु भयो नि। आज म यो अवस्थामा मजाले बसिरहेको छु, खाइरहेको छु, यो भोलिको दिनमा यो सुख शान्ति मेरो पनि हुँदैन होला सायद। के गर्नु, काठमाडौँमा घर छ भन्नु मात्रै हो। अहिले कति धेरै कुराहरू हेर्नु है, मेरो झन् त्यत्रो बालबच्चा छ, त्यत्रो ऊ छ, मैले आफूले कति गरेँ हुन्छ, मेरो पछाडि कमाउने मान्छे कोही पनि छैन होइन, मैले छोराछोरी पालेर बसिरहेको छ। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने सचिन परियारको ज्यानको लागि चाहिँ हामी सबैजनाले चाहिँ साथ सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। यो बेला चाहिँ तेजेन्द्र परियारलाई गाली होइन, यो बेला तेजेन्द्र परियारलाई चाहिँ हौसला दिनु होला।
जस्तो अब चाहिँ सन्चो होला, तपाईँहरू सबैले देश विदेशबाट साथ दिनुहुन्छ होला, तर त्यसपछि पनि यही अवस्था हुने हो कि भन्ने कतिले चिन्ता व्यक्त गर्नुभएको छ कि?
मलाई लाग्छ होइन, यस्तो हुन्छ। अहिले चाहिँ म चाहिँ के भन्छु, यहीँ मिडियाबाट पनि तेजेन्द्र परियारलाई दिनु पर्दैन पैसा, र त्यो पैसा चाहिँ हस्पिटलमा कति बिल भएको छ त त्यो अनुसारले एउटा राम्रो कनेक्ट गर्ने मान्छेलाई ल्याएर चाहिँ त्यो मान्छेको हातमा दिँदा पनि हुन्छ पैसा चाहिँ। मलाई जहाँसम्म लाग्छ सचिन परियार फेरि पहिलाको जस्तो राम्रो भएर आइदियोस् भाइलाई चाहिँ होइन, भाइ चाहिँ राम्रो हुनुपर्छ भन्ने जस्तो लाग्छ। उसलाई अब कति कुराहरू होला, अब बिरामी बच्चा, सानो उमेर, ठुलो उमेरको सानो बच्चा छ होइन, उसलाई धेरै गाह्रो हुन्छ, उसलाई बोल्न नसक्ने अवस्था पनि छ अहिले त्यो बच्चा। त्यो कारणले गर्दा सचिनको अनुहार बेचेर पैसा कमाउन थाल्यो भन्ने कुरा पनि धेरै आइरहेछ, त्यस्तो केही होइन। सचिन भनेको हाम्रो घरभित्रकै बच्चा हो र हामीले साथ सपोर्ट मात्रै गरेको, एउटा कलाकार पनि हो। हिजोको दिनमा सचिन परियारले गीत गाउँदाखेरि कति ठाउँमा सचिन परियारको वाह वाह थियो, हो कि होइन भन्नुहोस् त? अब कृष्ण दाइले पनि नगरेको होइन, गरेकै हो। कृष्ण दाइलाई पनि धेरै दबाब, धेरै टर्चर भएपछि कृष्ण दाई पनि त्यहाँबाट हट्नुभएको। अब त्यसमाथि गएर हाम्रो भोजराजीले पनि धेरै गर्नुभएको, मैले अस्ति पनि उहाँको भिडियो हेरेको थियो, राम्रो गर्नुभएको थियो, सबैजनाले राम्रै गर्नुभएको छ। त्यो कारणले गर्दा अझ पनि केही बिग्रेको छैन, मान्छेबाट गल्ती भइहाल्यो, तेजेन्द्र परियारबाट गल्ती भइहाल्यो। अब चाहिँ हामीले सचिन परियारको ज्यानको लागि चाहिँ हामीले गरिदिउँ है भन्ने कुरा, किनकि भोलि त सचिन तलमाथि भए पनि यसको जिम्मेवारी तेजेन्द्र परियार मात्रै हुँदैन, यसको जिम्मेवारी भनेको मिडियाकर्मीबाट सामाजिक काम गर्ने चाहिँ सबैजना हुन्छन् के। किनकि अहिले त बाँच्छ नि त बच्चा, त बाँच्नको लागि त त्यो हरेक सहयोग भनेको पैसा हो, एनी हो पैसा हो, त्यो पैसा उसलाई दिनु पर्दैन, लगेर एकाउन्टमा कति पैसा छ त्यति त दिन सक्नुहुन्छ नि त उहाँले त होइन। त्यो कारणले म चाहिँ त्यो भन्छु, त्यो कारणले सपोर्ट गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अहिले हामीलाई धेरै साथ सपोर्टको जरुरी छ होइन, म चाहिँ त्यो भन्छु। अब मेरो चाहिँ मैले आफ्नो व्यक्तिगत दिनला हो, मैले उठाएर दिनला होइन,
आज सहयोग गर्दै हुनुहुन्छ उहाँलाई, सहयोग गर्नलाई नै हस्पिटलमा आउनु भएको छ।
मैले सकेको चाहिँ म दिन्छु होइन। मैले त्यही भएर चाहिँ मैले चाहिँ अस्ति पनि मैले भनेको तेजेन्द्र दाईलाई, अब म त उहाँ गाउँमा होला भनेर सोचिरहेको थिएँ होइन, हेटौँडा जानुभएको भनेर सोचिरहनु भएको थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ भेट्न नि पाएन, म पनि गाउँमा हेटौँडामै म मेरो भाइको वर्तमान थियो, अनि म चाहिँ हेटौँडामा गएको थियो कि त्यतिखेर चाहिँ, अनि मैले दाईलाई भेट्न पाइनँ। तेजेन्द्र दाई जे जस्तो भए पनि मैले दाई मानेको हो, मेरो आदरणीय दाई हो, र जसले जे जस्तो भने पनि म उहाँलाई सम्मान गर्छु, एउटा कलाकारको हिसाबले पनि जसले जे भने पनि। यो चाहिँ मेरो तपाईँलाई सपथ दाई।
ल तेजेन सर, अब शर्मिला दिदीले जुन सहयोग गर्नुभएको छ यसलाई कसरी लिनुहुन्छ? अब आगामी जुन दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँले सहयोग आउने क्रम पनि जारी छ, के भन्नुहुन्छ अब?
मैले यस्तो भन्छु, अब मैले जति सहयोग दिनुहुन्छ प्रत्येकचोटि मैले चाहिँ औषधि नै खर्च गरिरहेको छु अहिलेसम्मलाई। अब भोलि बिहानका दिनहरूमा त कस्तो होला के होला भन्ने कुरो त अब कसले जानेको हुन्छ र होइन। मैले चाहिँ अब यो उहाँले चाहिँ मलाई अहिले चाहिँ 5000 दिनुभएछ। यो 5000 दिनु भनेको मलाई 5 लाख जस्तो हो, मलाई दिएको होइन, उहाँले चाहिँ सचिन परियारलाई दिनुभयो हो, मेरो छोरालाई। र मेरो छोरा मात्रै नभएर उहाँहरूको नि भाइ भतिज सम्पूर्ण सिङ्गो नेपालीको छोरो हो। यसलाई बचाउनको लागि के गर्नुपर्छ, अब हामीले नि गर्छौँ है दाइ भनेर बोली नै दिनु नि एकदम राम्रो हुन्छ। मलाई चाहिँ मनोबल घट्ने तरिकाले कुरा नगरिदिनु होला दर्शकहरूले। सक्दो चाहिँ सचिनलाई चाहिँ कसरी हुन्छ दाइ बरु केयर गर्नुहोस्, हामीले चाहिँ हेर्ने विचार छ, हामीले गर्छौँ भन्ने मनमा धेरै लागेको हुन्छ धेरैलाई। अब धेरैले चाहिँ सहयोग नि गर्नुभयो हो, गर्नुहुन्छ भन्ने मलाई नि एकदम आस्था हुन्छ, ढुक्क हुन्छु म पनि। तर मलाई गाली गरेर मलाई चाहिँ उस गरेर चाहिँ मनोबल घट्यो भने मै आफै गिर्न सक्छु।
सचिन अब सन्चो भएर यस्तै फेरि फेरि अस्पताल भर्ना गर्नुपर्ने अवस्था आउने हो कि भन्ने धेरैको चिन्ता छ क्या, के भन्नुहुन्छ एउटा बुवाको हैसियतले तपाईँ
अब यो त मैले पोहोर साल पनि हस्पिटलबाट लाँदा कस्तो राम्रो बनाएर लगेको थिएँ होइन, अब त यस्तो नहोला भन्ने सोचेको थिएँ। अब मान्छेको जिन्दगी रहेछ एउटा, यो मान्छेको जिन्दगी भनेको तपाईँको बगेको खोला हो, खोला कतिखेर गएर समुद्रमा छरिने भन्ने थाहा हुँदो रहेछ, जिन्दगी भनेको त्यो रहेछ। मैले चाहिँ छोरालाई राम्रो बनाएर लगेको थिएँ, अहिले चाहिँ यस्तो होला भन्ने मैले सोचेको पनि थिएन। र छोरालाई कसरी हुन्छ मैले राम्रो बनाउनु पर्छ भन्ने मेरो एकदम आफ्नो छोराछोरीलाई, मेरो मात्रै नै कि सम्पूर्णको चाहिँ छोराछोरीहरूलाई दुःख नदिनु होला। र मेरो छोराले दुःख पाएको छ, किनभने औषधि खानाको लागि पैसा नपुगेको हुनाले मैले एकदम हात फैलाउन पर्ने हुन्छ। मलाई गाली गर्नुहोस् या जेसुकै गर्नुहोस्, मेरो छोरालाई सम्झेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
के भन्नुहुन्छ? अन्त्यमा केही छ शर्मिला?
म चाहिँ अब तेजेन्द्र दाईको कुराले चाहिँ म चाहिँ भावुक छु होइन। योभन्दा अगाडि पनि मैले एउटा भिडियो हेरेको थिएँ उहाँको चाहिँ, मेरो छोरा बचाउनको लागि म किडनी पनि बेच्छु भनेर भन्नुभयो। त्यो कुराले पनि मलाई एकदमै मन छुयो होइन। मान्छेबाट गल्ती हुन्छ, मान्छेबाट हरेक कुराको गल्ती हुन्छ, एकचोटि हामीले सुध्रिने मौका दिनुपर्छ। अहिले सचिन भाइ चाहिँ अहिले एउटा मृत्युको मुखमा छ त्यो बच्चा होइन। त्यो बच्चा सचिन परियार चाहिँ तेजेन्द्रको मात्रै छोरा होइन, त्यो हामी सबैको एउटा कलाकार, एउटा हरेक प्रत्येक भिडियोमा हेर्नुहोस् उहाँको कति राम्रो भिडियो छ, कति चलेको छ, कति राम्रो कलाकार हो, एउटा बाल कलाकार हो। त्यस्तो खालको बच्चा, स्वर भएको धनी भएको बच्चा यो हाम्रो नेपालभरि कुनै पनि छैन के। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु, यहीँबाट चाहिँ कृष्ण दाईलाई पनि, हाम्रो भोजराज सरलाई पनि, मोहन सरलाई, जीवन सरलाई म चाहिँ हातै जोड्छु के, तपाईँहरूले यो बच्चाको हात नछोडिदिनु होला, यो बच्चालाई सहयोग गरिदिनु होला प्लिज।
आउनु सहयोग गर्नु।
त्यतिकै म चाहिँ के भन्छु, अब अबदेखिबाट चाहिँ तेजेन्द्र दाईले पनि उनीहरूलाई कुनै खालको ब्लेम नलाइदिनु। र अहिले चाहिँ आवश्यक भनेको इन्द्रेणीको र हाम्रो भोजा सर अनि के अरे मोहन सर, जीवन सरको चाहिँ एकदम आवश्यक छ अहिले चाहिँ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरू तिनै चारैजना पत्रकारहरू चाहिँ यहाँ आएर चाहिँ सपोर्ट गरिदिनु होला। तपाईँहरूको धर्म कहीँ जाँदैन, तपाईँहरूलाई दर्शकले हेर्नेछन्। अब सचिनको बुवाले त गल्ती नै गरिसक्यो, हरेक कुरामा मान्छेले उसलाई तल नै गिराइसक्यो। त्यो कारणले गर्दाखेरि तपाईँहरू चारैजना पत्रकार, तपाईँहरू चारैजना युवा होइन, एउटा चलेको एउटा नेपालको चर्चित पत्रकार भनेर चिनिन्छन् तपाईँहरूलाई। त्यो कारणले गर्दाखेरि चाहिँ सचिन परियारलाई चाहिँ सपोर्ट गर्न आइदिनु होला भन्न चाहन्छु म चाहिँ। हस्
उहाँले त्यो भन्नुभयो। भोजराज सरले चाहिँ मलाई कुरा गरिराख्नु भएको छ फोनमा, हिजो बेलुकी र हिजो दिउँसो चाहिँ उहाँले फोन हान्नुभयो, बाबुलाई के कस्तो छ, म चाहिँ अहिले बाहिर छु, अब यसो कुरो मिलाएर बाबुलाई पैसा तपाईँसित छैन होला दाइ, हामीलाई पनि थाहा छ भन्नेले बाहिर जे जस्तो भने पनि हामी त्यसरी हिँड्नुहुन्न, बाबु बिरामी भएको बेला हामीले पनि सपोर्ट गर्छौँ, चिन्ता नगर्नु होला, आत्तिएर हुन्न, सकेसम्म तपाईँसित पैसा छैन राम्रो हस्पिटलमा, प्राइभेट हस्पिटलमा छिटो उपचार भयो भने बाबु राम्रो हुन्छ, फ्रीमा नि गराउन सकिन्छ, तपाईँ नआत्तिनु होला भन्ने कुरा नि छ। र अनि मन बस्नेतजीलाई नि सम्झाइदिनु भयो उहाँले। मैले चाहिँ बिर्सेकै छु, किनभने उहाँले चाहिँ मलाई कहिले पनि मेरो म्यासेज नै हेर्नुहुन्न। अहिले चाहिँ बाबु यहाँ हस्पिटलबाट एक साल भयो निकालेर लगो, अनि उहाँ पनि आउनुहुन्छ जहाँसम्म, उहाँहरूले पनि मलाई एकदम हिजो बिहान धर्म गर्नुभएको छ, आज पनि गर्नुहुन्छ भन्ने मलाई एकदम आशा छ। र अनि मैले सम्पूर्ण जति पनि मिडियाहरू कर्मीहरू साथीहरूले पहिला मेरो सहयोग गर्नुभएको थियो छोरालाई, सबैजना आएर एकचोटि अवलोकन गरेर सचिनको स्थिति हेरिदिनु होला भन्न चाहन्छु, त्यही भन्छु। हस् त,
हस्, हाम्रो तर्फबाट पनि सचिन परिवारलाई शीघ्र स्वास्थ्य लाभको कामना। यो समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, thank you.